तब तब यसरी चाहिँ हामीले चोक चोक गल्ली गल्लीमा आएर आफ्नो स्वरहरूलाई पनि प्रस्फुटन गर्नुपर्ने अवस्था आउँदो रहेछ। मैले विगत 20-22 वर्षदेखि बन्द कोठामा विद्यार्थीहरूलाई पढाएँ, तर आज म भानुचोकमा आएर यस अर्थमा बोल्दैछु, यो अर्थमा बोल्दैछु कि सरकारले जुन जनतालाई दिएको सुविधा, अधिकार, सुविधालाई खोसेको छ, त्यसलाई हामीले पाउनको लागि चाहिँ हामीले आन्दोलन गर्नुपर्ने अवस्था आएको छ। तपाईँलाई अलिकति म बिमाको बारेमा भन्छु। इन्सुरेन्स भनेको दुई प्रकारको हुन्छ, एउटा लाइफ इन्सुरेन्स र अर्को non life insurance. Non life इन्सुरेन्समा हामी गाडी घोडा, घर आदि इत्यादि कृषिहरूको सामानहरूको लागि चाहिँ इन्सुरेन्स गर्दाखेरि इयरली एमाउन्ट अफ प्रिमियम तिर्छौँ। त्यो प्रिमियम तिरे बापत एक वर्षभित्रमा केही क्षति भयो भने त्यसको क्षतिपूर्ति इन्सुरेन्स कम्पनीले दिन्छ, तर क्षति भएन भने एक वर्षको तिरेको इन्सुरेन्स प्रिमियम चाहिँ ल्याप्स भएर जान्छ। र अर्को लाइफ इन्सुरेन्स प्रिमियम भनेको चाहिँ जीवनकालभरिमा केही दुर्घटना भए पनि नभए पनि, भएमा रिस्क बेयर गर्ने, नभएमा आफ्नो म्याचुरिटी पिरियड, टाइम पिरियड सकेपछि त्यसको ब्याजसहित फिर्ता हुने चलन छ। तीमाथि हामीले गरेको यो जुन यो स्वास्थ्य बिमा हेल्थ इन्सुरेन्स छ, हामी त गाडी घोडा, मानिस त गाडी घोडाभन्दा पनि सस्तो भएका छौँ। तपाईँले यो बुझ्नु भएको छ कि छैन? इन्सुरेन्स प्रिमियम तिरेपछि त्यसको रिस्क कभर गर्नै पर्छ। तीमाथि अति संवेदनशील इन्सुरेन्स भनेको हेल्थ इन्सुरेन्स हो। यसमा कुनै पनि रोकावट बिना कुनै पनि सेवा सुविधा दिने अस्पतालहरूले जुनसुकै ठाउँमा पनि दिनुपर्ने हो, तर हामीलाई सीमित केही सरकारी अस्पतालमा मात्रै तोकिएको छ। र हाम्रो धरानको हकमा बिपिकेआइसी जस्तो ठुलो एसियाकै नम्बरमा पर्ने हस्पिटल बाहेक अर्को नभएको कारणले गर्दा हामीले प्राइमरी इन्सुरेन्सको सुविधा यहीँबाट पाउनुपर्ने हो। तर हामीलाई यस्तो लादिएको छ कि एउटा प्राइमरी इन्सुरेन्सको सिफारिस लिनको लागि हामीले सानो अस्पताल जानुपर्ने बाध्य बनाइएको छ। यस अर्थमा हामीले विरोध र्याली गरिरहेका छौँ। र म यो तपाईँहरूलाई कुरा के स्पष्ट गराउन चाहँदैछु भने हेल्थ इन्सुरेन्स जुन हामीले 2500 3500 रुपियाँ वर्षको तिरेको छौँ, एक वर्षभित्रमा हामीले ट्रिटमेन्ट गरेनौँ भने त्यो ल्याप्स भएर जान्छ। त्यही कारणले गर्दा हाम्रो लाइफलाई पनि गाडी घोडासँग तुलना गरेर सरकारले बेचिरहेको छ। यो हामीले बुझ्नुपर्ने हुन्छ। हुनुपर्ने सरकारले सुविधा हो भने केही पनि उपचार खर्च भएन भने त्यो पैसा त जति पैसा जम्मा भएको छ त्यो ब्याजसहित जनतालाई फिर्ता गर्नुपर्ने हुनुपर्ने हो। तर तीमाथि पनि इन्सुरेन्स सुविधा पनि नदिएर, नजिकको अस्पतालमा हामीलाई हेल्थ इन्सुरेन्सको सुविधा पनि नदिएर चाहिँ वञ्चित बनाएको कुरामा मेरो पनि पूर्ण विरोध छ। र यो तुरुन्तै भोलिदेखि आज आषाढ 32 जुन हाम्रो यो आर्थिक वर्षको बन्द हुने दिन पनि हो, भोलिदेखि हामी 82-83 को नयाँ बजेटमा जाँदैछौँ र अविलम्ब भोलिदेखि नै यो इन्सुरेन्स सुविधा यही अस्पतालबाट बिपिकेआइएसएसबाट सुविधा पाउन सकौँ भन्ने कुरा माग राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सञ्चालकज्यू, यसै विरोध कार्यक्रममा उपस्थित हुनुभएका स्वतन्त्र नागरिक समाजका सम्पूर्ण टिम हातमा हात दिएर साथ सहयोग गरिराख्नु भएको छ। सम्पूर्णमा म धेरै धेरै धन्यवाद गर्दै स्वीकार्नुहोस् म मुना विश्वकर्माको तर्फबाट हार्दिक नमस्कार। हाम्रो सरकारले के भन्न खोजिरहेको छ, के गर्न खोजिरहेको छ, त्यो सम्पूर्णले देखि नै हाल्नुभएको छ। अहिलेको हाम्रो नेपालमा देशमा त भयो भयो, अझै हस्पिटलमा पनि सरकारकै राजनीति चल्नुपर्ने हो। फरक पार्टी फरक झन्डा, देश बेची खाउँ के चाहियो यो भन्दा। फरक पार्टी फरक झन्डा, देश बेची खाउँ के चाहियो यो भन्दा। हाम्रो सरकार, हाम्रो देशको नियम कानुन यस्तो छ, विडम्बना। धरानको सबैभन्दा मुटु, भानुचोक पछाडिको अर्को मुटु भनेर जुन धर्मशाल बीपी कोइराला हस्पिटललाई हामीले मानिन्छ नि, त्यहाँनिर धराने जनता मात्र होइन, धराने जनता मात्र होइन, नजिक रहेको हरेक ठाउँ ठाउँ भोजपुर जिल्ला, धनकुटा जिल्ला लगायत अन्य जिल्लाहरूका मानिसहरू पनि उपचारका लागि हाम्रो धरानमा आउनुहुन्छ। विडम्बना, सरकारले आज आएर हस्पिटलमा पनि राजनीति चलाइरहेको छ। यो तपाईँहरू हामी सबैले बुझ्नुपर्ने कुरा हो। सरकारले आज आएर हामी जस्ता निमुखा गरिबीको जीवनमा जुन सुरक्षा दिइरहेको छ, त्यो सुरक्षा खोज्न गइरहेको छ सरकारले। विडम्बना, यो तपाईँ हामी सबैले बुझ्नुपर्छ।
किनकि हामी जति चुप लाग्यो त्यति त्यति हामीले पाउनुपर्ने न्याय हक अधिकार किन खोसिन्छ? अहिलेसम्म हामीले जुन सुरक्षा अलिअलि पाइरहेका थियौँ त्यो सुरक्षा किन खोजिरहेका छौँ राज्य? म तपाईँहरू सम्पूर्णको अगाडि भन्न चाहन्छु कि हामीले हाम्रो सुरक्षा हक अधिकार आफ्नो लागि मात्र होइन, सम्पूर्णको लागि बोल्नुपर्छ। हामी भनेको स्वतन्त्र भएर अगाडि बढ्नुपर्ने व्यक्ति हो। आज हामी चुप बस्यौँ भने, आजको दिन मात्र हामी चुप बस्यौँ भने भोलि त्यो निर्णय साबित हुनेछ कि बिमाबाट सुरक्षा पाउन चाहिँ कटौती हुनेछ। जनताले अहिले पाउने सुरक्षा पनि खोसिनेछ, सरकारले लानेछ। तपाईँहरूलाई थाहा छँदैछ हाम्रो देशमा नेता कोही ठुला मान्छे बिरामी होस्, उहाँहरू यहाँ धरानमा आउनुहुन्न, उपचारको लागि धरानमा आउनुहुन्न। उहाँहरूलाई उपचार गर्ने बाहिर देशमा ठुल्ठुलो हस्पिटलहरू छ। जहाँ अब गरिबी निमुखाले उपचार गरेर उनीहरूले पाउनुपर्ने सुरक्षा खोसेर सरकारले के पाउँछ? अब त हुँदा हुँदै राजनीति गरेर, देशमा राजनीति गरेर पेट भर्न नसकेर जनताले पाउँदै गरेको सुरक्षा खोसेर उनीहरूले पेट पार्न खोजिरहेको छ। तपाईँहरूले बुझ्नुपर्छ यो कुरा। होइन भने विडम्बना यो हो कि सरकारले किन जुन सुरक्षा दिएको थियो किन त्यो सुरक्षा खोज्न खोज्छ? तर हामीले आज पनि बुझेनौँ भने जनताले कहिले पनि बुझ्ने छैन। आफ्नो सुरक्षा गरेन भने कहिले पनि बुझ्ने छैन। हे भगवान, हे भगवान, हस्पिटल जस्तो सम्बन्धित ठाउँमा पनि किन राजनीतिको क्षेत्र? किन साधारण व्यक्ति निमुखाहरूले, जुन गरिबीहरूले चाहिँ हस्पिटलमा गएर उपचार गर्न खोजिरहेका हुन्छन्, सबैजनासँग पैसाको बिटो हुन्छ भन्ने छैन। तपाईँहरूसँग पैसा छ, भ्रष्टाचार गरेको पैसा छ, जनतालाई रुवाएको पैसा छ, तपाईँहरू त्यो पैसामा खुसी हुनुहुन्छ भने त्यही पैसा जनताले दिएर किन त्यही पैसाको सुरक्षा तपाईँहरूले खोज्दै हुनुहुन्छ? के तपाईँहरू यतिसम्म पनि जनतालाई दुःख दिन चाहनुहुन्छ? त्यो जनताले भोट नदिएको भए त्यो भ्रष्टाचारीहरू अहिले त्यो कुर्सीमा घुम्ने कुर्सीमा हुँदैन थियो। तर किन जनताहरूले अब बुझिसकेका छन्, तपाईँहरूले यतिसम्म दुःख दिनुभयो कि आज आफ्नो न्याय हक अधिकारको लागि सामाजिक सञ्जालमा बोल्दा बोल्दै सडकमा उत्रिने बनाउनु भएको छ तपाईँहरूले। विडम्बना, आजको दिन तपाईँहरू धरानमा जति पनि हुनुहुन्छ, यहाँ आएर बोल्न नसके पनि तपाईँहरूले आफ्नो सामाजिक सञ्जाल मार्फत लेख्नुपर्छ कि यो कुरा फिर्ता गर्नुपर्छ, यो निर्णय सही हुनु हुँदैन। विडम्बना, गरिब दुखीहरूले जुन सुरक्षा पाइरहेको छ त्यो सुरक्षा बरु अझै थपेर दे सरकार सक्छस् भने, सक्दैनस् भने खोसेर पनि नदेखा, खोसेर पनि नदेखा। किनकि यो ठाउँ भनेको आज भोलि मान्छेहरू अन्तिम अवस्थामा आउँदाखेरि बाटैमा कतिजनाको ज्यान जाने सम्भावना हुन्छ। एकजना विकासशील मान्छे उत्र्यो भनेर पाउँदा पाउँदैको सुविधा पनि तिमीहरूले खोज्ने कुनै पनि हक अधिकार छैन। जति भ्रष्टाचार गरेर कुर्सीमा घुम्यौ त्यो दिन सकिसक्यो सरकार। अब जनता त्यत्तिकै पनि बुझ्ने भइसके, जनता स्वतन्त्र भइसकिसके। कुनै पनि पैसा, लोभ, लालच, मासु भात, एक बोतल बियरमा अब अल्झिने छैनन्। आफ्नो न्याय हक अधिकारको लागि अब जनताले पक्कै पनि बोल्ने छन्। एक वचन, एक वचन, एउटा सानो आगोको झिल्काले सरकार आजको कुरा सुन्नु भएन भने एक झिल्का आगोले कति पोल्दो रहेछ बल्ल भोलिको दिन, भोलिको यही ठिक 2 बजेदेखि तपाईँहरूले देख्न सक्नुहुनेछ एउटा आगोको झिल्कोले कति पोल्दो रहेछ। अनि थपाउनु हुनेछ कि मैले के गल्ती गरेँ? सरकार गल्ती मान्छेबाट हुने हो। अहिलेसम्म मान्छेले मान्छेलाई माफी दिन्छन्, तर यो जुन गल्ती गर्दै हुनुहुन्छ नि त्यसमा जनता जाग्नु पर्यो भने तपाईँहरूको त घुम्ने कुर्सी समेत रहँदैन, याद राख्नु होला तपाईँले। किन हामी जस्तो गरिबी निमुखाले जुन मान्छे चाहिँ बाउआमा बिना जुन मान्छेले चाहिँ सुरक्षा पाइरहेको छ त्यो सुरक्षा नपाउनु पर्ने? सुरक्षा, पैसा, पैसा हस्पिटलमा त पैसा नदिनुहोस् त, सच्चै मान्छे पनि त्यहाँनिर मरिरहेको देखिन्छ हामीले। विडम्बना। अहिले मसँग पैसा नहोस्, मलाई जुन बिमाले सुरक्षा दिइरहेको छ भोलि त बिमा पनि गयो भने मेरो ज्यान जान्छ।
किनकि मसँग त त्यत्रो धन सम्पत्ति छैन, मसँग मात्र हो र यहाँ कति मान्छेहरूसँग उहाँहरू जस्तो प्लेन चढेर बाहिर देशमा गएर उपचार गर्ने पैसा छैन सरकार। यो कुरा तपाईँले बुझ्न जरुरी छ। हामीले तपाईँहरूलाई भोट के कारणले दियौँ थाहा छ? हाम्रो ठाउँमा विकास होस्, जनताको दुःख पीडा बुझ्नुहुन्छ भनेर हामीले भोट दिएका थियौँ। तर तपाईँले त जुन अहिले दिएको एउटा बिमाबाटको सुरक्षा पनि चाहिँ किन तपाईँहरूले खोसिराख्नु भएको छ? बीपी कोइराला हस्पिटल धरानको सान, धरानको सान हो, यो तपाईँले बुझ्न जरुरी छ। र यो सानलाई जुन व्यक्तिले खोजिरहेको छ त्यो राम्रो हुने छैन। आजको दिनको कुरा तपाईँहरूले सुन्न जरुरी छ, जरुरी छ। यो कुरा आज सुन्नै भएन र भोलिदेखि बिमा कटौती भयो भने नि धराने जनता मात्र होइन, अन्य ठाउँका व्यक्तिहरू पनि चाहिँ आन्दोलनमा योभन्दा चर्को तरिकाले उत्रिनेछन् भन्दै म मुना विश्वकर्मा बोल्न केही गल्ती भएमा आफ्नै छोरी चेली सम्झेर माफी गरिदिनु हुन भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गा।
आफ्नो समस्या थाती राखेर अब यहाँ यो भानुचोकमा हामी भेला जम्मा भएका छौँ। यो त्यत्तिकै होइन र अब यहाँ हरेक समस्या, हरेक विचार प्रदर्शनहरू तपाईँहरूसँग, किनभने अब हामीले यो, किनभने यो विरोध प्रदर्शन हामीले यो भानुचोकको अब यो विपरीत र विसङ्गति अब हरेक कुरामा यहाँ भएको कारणले गर्दाखेरि आज हामी अब यहाँ, किनभने हामी यो किन सफल भएका छौँ। यहाँ त्यत्तिकै कान्चुने कुरा होइन, किनभने यहाँ सबैको समस्या छ, यो समस्या सबैको हल गर्नुपर्छ भनेर चाहिँ आज यो बिमाको, हाम्रो बिमा प्रति अलिकति यो खारिज गर्ने भयो, अलिकति यसलाई बिमा हटाउने भयो भन्ने खालको कुराले पनि यहाँ धेरै धेरै कुरा अब यहाँ, किनभने हामी यो सबै धराने जनता मात्रै नभएर यहाँ हस्पिटल भनेको यो धरानको मात्रै होइन, धेरै जिल्लाहरूको, धेरै जिल्लावासीहरू पनि यहाँ किनभने उपचार औषधि उपचार गर्न किनभने अब यहाँ आउनुपर्ने हुन्छ। भएको कारणले गर्दाखेरि यसले अलिकति नराम्रो रूप लिएकाले गर्दा यहाँ यो सारा यहाँ हामी धेरै हरेक समस्यामा हामी अल्मलिएर हरेक कुरा गरेर चाहिँ हामीले यस्तो कुरामा हामी यहाँ सबै जुटेर सबै हातेमालो गरेर यहाँ भेला जम्मा भइरहेका छौँ। यो त्यत्तिकै होइन, खेलाडी भनेर तपाईँहरूले यो खेलाडी नसोच्नु होला। हेर्नुहोस्, यहाँ यो संसारमा हरेक कुरामा हरेक क्षेत्रमा तपाईँ हामीले अब बुझ्नुपर्छ। अब यो जो नेपाली जनता लाटो छ भने अब लाटो छ भने अल्मल्याउन झुक्छ भने त त्यो कसैले नपाउने होला छ। यहाँ जसले त्यसै भने पनि यहाँ तपाईँ हामीले अब एकदम खबरदारी गरेर हामी सबै यहाँ लाटा सोझा, हामी लाटा निमुखा भएका कारणले गर्दाखेरि आज हामीलाई यहाँ यो सबै मास्का निकायमा चाहिँ रहेका डाक्टरले भयो, यहाँका नेताले भयो, हामीलाई अल्मलिएर हामीलाई झुक्क्याएर चाहिँ हरेक कुरामा उनीहरू मध्यस्थ गरिराखेको कुरा तपाईँ हामीलाई प्रश्नै थाहा छ। यहाँ तपाईँ हामीले अब बुझ्नु जरुरी छ। अब किनभने आज यो बिपी कोइरालाको मात्रै होइन, यसलाई धेरै यहाँ कस्तो अवस्था छ भने राम्रो मान्छे आज यहाँ मास्टर निकायमा हामीले पुर्याएका अब नेता कार्यकर्ताले राम्रो मान्छे नराख्नुपर्ने के हो त यहाँहरू त। यहाँ अहिले कुरा यहाँ गर्नु हो भने कुलमान, अब यहाँ कुलमान जस्तो व्यक्तिलाई चाहिँ केपी ओलीको पालो, कुलमानलाई फालो, अब लगायो सालो, कतिजना सालो, यो कति चाहिँ आज के हो के गर्दैछ यो तपाईँ हामीले आज बुझ्नुपर्छ। आज तपाईँ हामीले आज को राम्रो मान्छे, को असल मान्छे, को काम गर्ने मान्छे तपाईँ हामी आज सजग भएर सचेत भएर चाहिँ आज बुझ्ने कुरा नबुझेपछि यो मतलब त्यसो मर्ने भएर तपाईँ हामीले कुरो बुझ्नुपर्छ। अब हामी लङ्गो भएर सरासर हामी लाटो भएर बस्न, हामी बसेकै कारणले आज हामीलाई खेलाउन बनाइरहेका छ। मात्र निकायका हामीले पठाएका हाम्रा ती प्रधानमन्त्री जस्ता हाम्रो नेपाल सरकारले नै हामीलाई टुङ्ग्रामा हालिरहेको छ। जुन कुरा पनि यस्तो खालको कुरा गरेर अब तपाईँ हामी अब कति बेर बाँच्नु, अब तपाईँ हामी जाग्नुपर्ने बेला पनि आएको छ र जाग्नुपर्ने बेला पनि आएको छ। हामी पछि पर्ने चाहिँ हामीले हरेक कुरामा हरेक क्षेत्रमा अब हामी आँट गरेर हिम्मत गरेर अब हामी जेल नै समुद्र हुनु हुँदैन। जेल परिन्छ भने जेल आपत्ति छैन। को कसलाई त गाई थुन्न बनाएको होइन, भैँसी थुन्न बनाएको, राम्रा काम गर्ने मान्छेहरूलाई जेल कति आज कति हाल्नुपर्छ, कति गर्नुपर्छ उसको खतम छ, हामी जेल पर्नुपर्छ, अब हामी पछि पर्नु हुँदैन। आज यस्तो खालको विपरीत र विसङ्गतिमा तपाईँ हामी अब हामी उठ्नुपर्छ, जुट्नुपर्छ भनेर चाहिँ आज यहाँ एउटा कुरा छ, यो संसारमा अब यो देशमा अब नेताले मात्रै, नेताको मात्रै देश छैन। यो तपाईँ हामी आज गरिब यहाँका सारा निमुखा जनताको पनि देश हो। यो देशमा ज्यादै अन्याय अत्याचार भएकाले आज सारा सारा नेपाली जनताले बोल्न सफल भइरहेका छन्, बोलिरहेका छन्, हामीले सुनिरहेका छौँ। अब तपाईँहरू अब जागेर अब किनभने अलिकति छोटो समय भएको कारणले आज अलिक किनभने सबैको अरूको पनि पालो आउँछ, फेरि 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 पनि म यो मेरा जानेको नबुझेको बुझेका शब्दहरू उच्चारण गर्नुपर्छ भन्दै मेरा दुई शब्द अन्तिम भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।
धरानका नगरवासीहरूमा म स्वतन्त्र नागरिक समाज धरान कमिटीको सदस्य मुना राई हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आज हामी यस बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको जुन स्वास्थ्य बिमामा एउटा अत्यन्तै गम्भीर निर्णय जुन धराने जनताको आशा भाव भरोसा र भावना विपरीत भोलि पारित हुन गइरहेको छ, यस विरोध सभामा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा सरकारले जुन स्वास्थ्य बिमा पोलिसी ल्याएको थियो त्यो पोलिसीलाई कार्यान्वयन गर्न सक्दैन थियो र 2-4 दिनको लागि खेलौना जस्तो मात्र थियो भने किन त्यो पोलिसी पारित भयो? किन त्यो पोलिसी नेपाली नागरिक सम्पूर्ण धरानेको लागि एउटा देखाउने बहाना मात्र बनाइयो? यो म प्रश्न गर्न चाहन्छु। आज बिमा कम्पनीले 70-75 करोडको भुक्तानी नदिएको कारणले बीपीले हामी स्वास्थ्य सेवा उपलब्ध गराउन असमर्थ छौँ भन्ने निर्णय जुन चाहिँ कुरा हामीमा राख्नुभयो, हामी जुन अस्तिको दिन ज्ञापन पत्र ध्यानाकर्षण पत्र बुझाउने क्रममा भनेपछि बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्दा पनि यहाँ आज सरकारको, नेपाल सरकारको चरम लापरवाही म देखिरहेको छु र आज धराने जनताले चुप लागेर बस्ने अवस्था म देख्दिनँ। केन्द्र सरकारले भनिदिनु पर्यो, यदि नेपाल अधिराज्यभरि धरान पर्दैन भने, धरानलाई कुनै पनि सेवा सुविधा उपलब्ध गराइँदैन भने हामी खुद धरानलाई बनाउनेछौँ। विविध प्रतिष्ठान जुन छ खोपा क्याम्प भनेर चिनिन्छ, त्यो हाम्रो लागि स्वास्थ्य प्रतिष्ठान मात्र नभएर म यहाँ सबैजनालाई अवगत गराउन चाहन्छु, त्यो हाम्रो आशा भरोसा र ऐतिहासिक धरोहर हो। आज आएर धरानबाट प्रशासनिक निकायदेखि लिएर विभिन्न उद्योग धन्दा कल कारखाना किन छैन, एकचोटि सम्पूर्ण धरानेले गम्भीर भएर सोच्न म आग्रह गर्न चाहन्छु। आज आएर एक मात्र बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पनि बिमाको नाम लिएर बिस्तारै जुन चाहिँ स्थानान्तरण गर्ने शङ्का धरानेमा भएको छ, यो 100% जायज छ भनेर म भन्न चाहन्छु। बेलैमा सतर्क हुन पनि म आग्रह गर्न चाहन्छु। आज आएर बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्राथमिक अस्पताल नभएको खण्डमा त्यो एउटा कारण देखाइएको छ, तर हात्तीको देखाउने दाँत र खाने दाँत एउटा हुन्छ भने जस्तै आज जुन केन्द्र सरकारले यस्तो यो अति नै मूर्ख बनाउने चाहिँ धरानेलाई मूर्ख बनाउने काम भएको छ। चेतना होस्, धराने हिजोको धरान र धराने हिजोको धराने र धरान हिजोको धरान होइन। यो पनि म यस भेला मार्फत सरकारलाई भन्न चाहन्छु। हिजोको दिनमा जुन केन्द्रीकृत शासन प्रणालीलाई अन्त्य गरेर आज सङ्घीय गणतान्त्रिक मुलुकको चाहिँ नागरिक भन्ने कुन हैसियत राख्छौँ, आज हामीले आफ्नै क्षेत्रभित्र रहेको अस्पतालबाट स्वास्थ्य सेवा प्राप्त गर्न सक्दैनौँ भने सङ्घीयताको आभास कहाँ गर्नुहुन्छ? म धरानेलाई एकचोटि प्रश्न गर्न चाहन्छु। किनभने आज आएर हामीले सरकारले भन्छ भोलि हिजोको व्यवस्थालाई पतन गराएर आज यो व्यवस्थामा आउनुको लागि जनताको हित र भलाइको लागि जनताको सेवा सुविधा जनताको घर दैलो माझ पुर्याइयोस् भन्नको लागि आज सरकार यो व्यवस्थाको चाहिँ कुरा गर्छ भने आज धरानमै भएको बीपी अस्पताल किन स्थानीय सरकारको मातहतमा छैन? म यो प्रश्न गर्न चाहन्छु। र आज आएर धरानेले आफ्नो सङ्घीयताको आभास कहाँ गर्ने भनेर एकचोटि म प्रश्न गर्न चाहन्छु सरकारलाई। त्यसैले हिजोको दिनको धरान र हिजोको दिनको धराने भनेर नसोच्नुहोला। धराने सचेत भइसकेको छ, धराने जागिसकेको छ। तपाईलाई आज जुन यो भेला मार्फत जनमानस देखिरहनु भएको छ, यो जनमानस यतिमा मात्र नसोच्नुहोला। आज आएर जुन भोलि 1 गतेको निर्णय प्रति म खबरदारी गर्न चाहन्छु सरकारलाई। जुन भोलि 1 गतेको निर्णय बीपी सेन्टरलाई रिफर सेन्टरको रूपमा पारित गर्ने निर्णय हुन गइरहेको छ, यसमा गम्भीर भएर सरकारको ध्यान आकर्षण जाओस्। यो आज म मेरो मात्र आवाज होइन, म एउटा व्यक्ति हो, तर सम्पूर्ण धरानेको आवाज बोकेर म बोलिरहेको छु। यो पनि म हजुरहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, किनभने सबैजना आफ्नो कार्यव्यस्तताले, आफ्नो व्यापार व्यवसायको कारणले आज यस भेलामा उपस्थित हुन सकिराख्नु भएको छैन। त्यसैले उहाँको प्रतिनिधित्वको रूपमा स्वतन्त्र नागरिक समाज आज यो भेला मार्फत सरकारलाई चेतावनी दिन चाहन्छ, भोलिको निर्णयमा गम्भीर भएर फेरबदल गरियोस्, नत्र भने आजको जस्तो जुन शान्तिपूर्ण आन्दोलन भनिएको छ, म सरकारलाई भन्न चाहन्छु, आन्दोलनको कुनै स्वरूप हुँदैन, आन्दोलनको कुनै स्वरूप हुँदैन। आज जे छ भोलिको दिनमा यो आन्दोलनमा केही तलमाथि भएको खण्डमा त्यसको जिम्मेवारी नेपाल सरकार र सम्बन्धित निकायले लिनुपर्छ। खबरदारी रहोस्। अनि यो पनि भन्न चाहन्छु, आज आएर यो सबैको पछाडिको कुरा निहाल्ने हो भने तपाईँ हामी सबै सचेत हुन जरुरी छ। किनभने आज धरानको मात्र विषय होइन, सम्पूर्ण नेपालीको विषय हो। आज सरकारले पुँजीवादी शासनको अन्त्य गरेर जुन सर्वहारा वर्गको लागि भनेर रात दिन हरेक चोक चोक गल्ली र सदनबाट चाहिँ भाषण गर्ने गरेको यो व्यवहारमा उतारेको देखियो त। आज पहुँचवाला र हुने खाने वर्गको लागि मात्र होइन, गरिब र दिनदुखी जो चाहिँ निम्न वर्गको लागि छ, समाजवादी हुनु पर्यो, जनतामुखी हुनु पर्यो सरकार, न कि पुँजीवादी। आज आएर जुन बिमाबाट स्वास्थ्य सेवा उपलब्ध सेवा प्राप्त गरिरहनु भएका छ निम्न वर्गको जुन नागरिकहरू हुनुहुन्छ, के भोलि गएर त्यो चाहिँ धरानको बीपी विज्ञान प्रतिष्ठानबाट चाहिँ सरेर इटहरीको हस्पिटलबाट रिफर लिएर आइसक्दा इमर्जेन्सी बिरामी चाहिँ बाटैमा मर्नु त यसको जिम्मेवारी कसले लिन्छ? भोलि गएर बिरामीको स्वास्थ्य स्थितिको खेलबाड सहित यहाँ आर्थिक स्थितिको पनि कुरा आउँछ। यता र उता गर्दाखेरि त्यसको आर्थिक बोझ र आर्थिक भार उठाउन सक्छ आम नागरिक सर्वसाधारणले? त्यो सरकारले सोच्ने कि नसोच्ने? सरकार भनेको जनतामुखी हुनु पर्यो, सरकार भनेको समाजवादी सोच राख्ने हुनु पर्यो, न कि पुँजीवादी। हिजोको दिनमा जुन मैले तपाईँहरूलाई अलिकति धेरै समय पनि लिइराखेको छु र पनि भन्नुपर्ने कुराहरू धेरै छन् होइन। अब आएर धराने सम्पूर्ण यो भेला मार्फत एउटै मात्र कुरालाई ध्यान दिनुहोस् भनेर म भन्न चाहन्छु। पार्टीगत हिसाबले र नेताहरूको कुराहरू सधैँ घुमाउरो हुन्छ, हेर्नुहोस्, सधैँ घुमाउरो हुन्छ, जताबाट पनि तपाईँहरूलाई अल्झाइराख्ने हुन्छ। अबको युवाले यो नेपाल सरकारलाई मेरो चेतावनी छ र यो भेला मार्फत म भन्न चाहन्छु, अबको युवाले सडकदेखि सदनसम्म हल्लाउने अभ्यास गर्दैछ। खबरदार सरकार, खबरदार। किनभनेदेखि पार्टीगत हिसाबले लाग्नु भएको जो जो हुनुहुन्छ, मेरा आदरणीय दाजु भाइ दिदी बहिनी मित्रहरू हुनुहुन्छ, उहाँहरूले स्वतन्त्रलाई चान्चुने लिइरहनु भएको छ है। यो पनि जोड्न चाहे तपाईँहरूलाई, म कुनै पनि विरोधी मेरो प्रतिक्रिया होइन, तर स्वतन्त्रलाई चान्चुने नसम्झिनु होला। हामी स्ट्रेट छौँ, हामी सिधा जान्छौँ, हामी दायाँ बायाँ देख्दैनौँ। हामी तपाईँहरू जस्तो घुमाउरो तरिकाले त्यो सर्टेन पोइन्टमा पुग्ने हाम्रो छैन, हामी स्ट्रेट जान्छौँ। त्यही भएर अबको युवा, अबको स्वतन्त्रले भोलिको देशमा चाहिँ परिवर्तन अवश्य ल्याउनेछ, यो लेखेर राख्नुहोस्। यही भेला मार्फत म तपाईँहरूलाई भन्न चाहन्छु। त्यसैले सम्पूर्ण धरान लगायत नेपाल अधिराज्य गरिरहनुभएका आम नेपाली नागरिकलाई म भन्न चाहन्छु, एउटै मात्र शब्द, राइट पर्सन, राइट प्लेस अनि राइट टाइम। बुझ्नुहोस्, राइट पर्सन, राइट प्लेस अनि राइट टाइम। यो अवसर तपाईँहरूको लागि सुनौलो अवसर छ, किनभने आज आएर हर पाउनु चान्चुने कुरा होइन, धरानेको सौभाग्यको कुरा हो। त्यही भएर यस्तो अवसर, यस्तो सिर्जना बारम्बार आउँदैन। हर्क साम्पाङ जस्तो राइट पर्सन राइट टाइममा होइन, राइट प्लेसमा चाहिँ तपाईँहरूले पाउनु भएको छ र यसलाई जति सक्छ तपाईँहरूले सपोर्ट र साथका साथ अगाडि बढाउनुपर्छ र उहाँहरूसँगै हामी पनि होस्टेमा हैसियत दिएर अगाडि बढिरहेका छौँ। हामीलाई पनि साथ र सपोर्ट दिनुहोला भनेर पनि म भन्न चाहन्छु। किनभने हिजोको दिनमा तपाईँहरू हामीलाई थाहै छ, हाम्रो आदरणीय कुलमान घिसिङजीको जुन पदको पुनर्बहालीको निमित्त पनि यही भेला मार्फत हामीले आवाज उठाएको थियौँ होइन, त्यो पनि एकचोटि अवगत गराउन चाहन्छु। हिजोको दिनमा कुलमान घिसिङ जस्तो व्यक्ति पनि त यो नेपालमा रहेछ नि त। 18, 19, 20 घन्टासम्म लोड सेडिङ खेपिरहेको नेपाललाई चाहिँ लोड सेडिङ मुक्त सहर बनाउने कुलमान घिसिङ जस्तो व्यक्ति रहेछ। तर ठाउँ दिनु पर्यो। त्यो ठाउँ कसले दिने? त्यो ठाउँ कसले दिने? त्यो ठाउँ तपाईँ हामीले दिने हो। अनि अवश्य परिवर्तन आउँछ। जबसम्म पार्टीकै झोला बोकेर हिँड्नुहुन्छ, जब 2-4 हजार पैसाको पछाडि लाग्नुहुन्छ, जब आफ्नो व्यक्तिगत स्वार्थको पछाडि लाग्नुहुन्छ भने देश कहिल्यै बन्ने छैन। यही भएर त्यो तपाईँहरूको चिया दोकानमा बसेर खोक्रो गफले चाहिँ अब देश बन्दैन भनेर नभन्नु होला। तपाईँहरूको आफ्नो ठाउँबाट आफ्नो हैसियत, आफ्नो पदको जिम्मेवारी निभाउनको लागि पनि म आग्रह गर्न चाहन्छु। यहाँ मैले मेरो अगाडि पत्रकार दाजुभाइहरू पनि देखिरहेको छु। तपाईँहरूको पदको मात्र तपाईँहरूले काम गर्ने होइन, पद अनुसार मात्र होइन, तपाईँहरूको पनि आफ्नो जिम्मेवारी छ, तपाईँहरूको आफ्नो दायित्व छ। देशप्रतिको, यो राष्ट्रप्रतिको पनि जिम्मेवारी तपाईँहरूले निभाउनुपर्छ, निभाइराख्नु पनि भएको छ। त्यसैले तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र आजको जुन यो भेला हाम्रो तेस्रो दिन रहेको छ, भोलि निर्णय के आउँछ त्यसअनुसार हाम्रो फेरि अगाडिको प्रोसेस जानेछ भनेर पनि यहाँ सम्पूर्णहरूलाई म जानकारी गराउन चाहन्छु। यति बोल्दै गर्दाखेरि पनि हिजोको दिनमा जुन अवस्था नेपाल सरकारबाट, यो सरकारबाट हामीले भोगेको छौँ, त्यो 19-19 दिनको हिरासत अझै पनि बिर्सिएको छैन। 19-19 दिनको हिरासत यही सडकबाट अन्यायको विरुद्ध आवाज उठाउँदाखेरि 19-19 दिन हिरासत बसेको। तर म सरकारलाई यही भेला, यही भूमिबाट म भन्न चाहन्छु, हिजोको पत्रकार दिवाकर भास्करजीको भनाइ यही मार्फत म भन्न चाहन्छु, उहाँकै भनाइ अनुसार अब छोरी पनि देशको लागि निस्किसकेको छ। भोलि गएर यो राज्यले कुनै प्रकारको दमन गरेर मलाई केही गर्छ भने पनि चिन्ता नगर्नु होला, खुलेर मेरो लागि अगाडि बढ्नु होला भनेर पनि म भन्न चाहन्छु। त्यसैले यो मेरो भनाइ अलिकति लामो भयो, सम्पूर्णलाई माफी पनि चाहन्छु र यहाँ उपस्थित भएर सुनिदिनु भएकोमा सम्पूर्ण धरान नगरवासी लगायत सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्दै म अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।